नमस्कार सबैलाई। हामी सबै साथीहरूलाई नमस्कार छ। नमस्कार छ सबैलाई। आज माइतीघर मण्डलामा उखु किसानहरूलाई यो सरकारले भन्दा पनि ती माफियाहरूले दुःख दिइरहेका छन्। पानी परिरहेको छ काठमाडौँमा, झमझमी पानी परिरहेको छ। हामी 3 बजे माइतीघर मण्डलामा उपस्थित हुनुपर्छ। जब किसान बाँचेन भने सम्भवतः यो मुलुकमा तपाईको कोही पनि मान्छे बाँच्न सक्दैन। विश्वको कृषि प्रधान देश भन्छन्, तर आज यो मुलुकमा किसानहरू भोकभोकै बस्नु परेको अवस्था छ। किसानहरू सडकमा आउनुपर्ने अवस्था भएको छ र यी माफियाहरूलाई अहिले यदि हामीले तह लगाएनौँ, यतिखेर नेपाली नागरिक सबै एकजुट भएर यिनीहरूलाई तह यदि लगाएनौँ भने भोलि यिनीहरूले अरू किसानलाई ठग्नेछन्, नेपालभरिका सबै किसानहरूलाई ठग्नेछन् र यिनीहरूले ठगी धन्दा चलाउनेछन्। यी कोही पार्टीका सांसद छन्, नेपाली काङ्ग्रेसका एकजना त सांसद भन्दा पनि सहसचेतक नै छन्, 5 नम्बर प्रदेशको हो कि 3 नम्बर प्रदेशको मण्डलजी। उहाँहरूलाई कारवाही गर्नलाई नेपाली काङ्ग्रेसलाई मैले अस्ति पनि अनुरोध गरेको थिएँ, अब पनि कारवाही गर्नुहोस्। चाहे जुनसुकै पार्टीको भए तापनि, जुनसुकै सङ्गठनको भए तापनि नागरिक र किसानलाई मार्न पाइँदैन। यसरी किसानको आन्दोलनमा आज एकजना मान्छे पनि मैले देखिनँ माइतीघर मण्डलामा। देख्नुभएको छ नि, माइतीघर मण्डलामा कोही पनि मान्छे उभिएका छैनन्।
कति छिटो आइसक्यो है कम।
बरु अरू आन्दोलन हुन थाल्यो भने उभिन सुरु गर्छन्। हामीले अरू हेरेका छौँ, कुनै पार्टीको एकजना कार्यकर्ताले कसैले छुस्स कहीँ केही भन्यो भनेपछि माइतीघर मण्डलामा उभिने चलन छ नेपालमा। किसानहरूलाई बचाउनुपर्छ। यो आन्दोलन के का लागि गरियो भन्ने कुरा तपाईँलाई पहिला प्रश्न उठ्न सक्छ। तपाईँ सबैलाई त्यो प्रश्न उठ्नु स्वाभाविक हो। आन्दोलन के का लागि भने यो सरकारले तिनीहरूलाई पक्रेर जेल हालेर भए पनि त्यो पैसा तिराउनु पर्थ्यो। यो सरकारले तिनीहरूलाई अहिलेको अहिले ल्याएर उनीहरूलाई कारवाही गरेर उनीहरूको श्री सम्पत्ति जो छ त्यो सम्पत्ति धरमा राखेर पनि पैसा तिराउन सकिन्थ्यो, तर यो सरकारले काम गरेन। हिजो अस्ति वार्ता भयो, पैसा तिर्ने भन्यो। आज बिहान पनि मैले त्यहाँ जुन संयोजक हुनुहुन्छ सङ्घर्ष समितिको, उहाँहरूसँग कुराकानी भएको छ मेरो। उहाँले भन्नुहुन्छ हामीलाई मौखिक सहमति गरेको छ अरे, लिखित सहमति गरेको छैन, हामीलाई मौखिक सहमति गरेको छ भन्नुहुन्छ। भने मौखिक सहमतिमा यिनीहरूले किसानको आन्दोलन यहाँ सकिने बित्तिकै पैसा नदिने एउटा आइडिया बनाएका छन्। त्यही भएको हुँदा म सम्पूर्ण उपत्यकाभित्र बसेका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ एकछिन आज 3 बजे माइतीघर मण्डलामा उपस्थित भइदिनुहोस्। कृपया सबैलाई भन्छु, तपाईँको काम छोडिदिनुहोस् एकछिनको लागि, केही फरक पर्दैन। जब किसान मर्यो भने तपाईँले पैसा कमाएर केही पनि हुँदैन। जब किसान यदि बाँच्यो भनेपछि मात्र हाम्रो मुलुक बाँच्छ, हामी बाँच्छौँ। त्यही भएको हुँदा म तपाईँ सम्पूर्णलाई आग्रह गर्छु, तपाईँको प्राइभेट कामभन्दा आज 3 बजे एकपटक माइतीघर मण्डलामा उपस्थित भइदिनुहोस्। तपाईँलाई म हार्दिक अनुरोध गर्दछु, किनभने तपाईँको काम होला, कसैको केही होला, एकपटक छोडिदिनुहोस्, एक घन्टाको लागि छोडिदिनुहोस्। कृपया सबैलाई मेरो आग्रह छ, यी किसानहरूलाई न्याय दिनुपर्छ। किसानहरूले पैसा पाएनन् भने यो देशमा तपाईँको कोही पनि भोलि सुख समृद्धि हुन सक्दैन। तपाईँले आज ब्याङ्कमा काम गरेर किसानले उत्पादन गरेनन् भने तपाईँ भोकभोकै मर्नुहुन्छ, पैसा खाने होइन। तपाईँले काहीँ पसलमा काम गर्दै हुनुहुन्छ भने कृपया आज एकछिनको लागि भए पनि तपाईँ माइतीघर मण्डलमा उपस्थित हुनुहोस्। मेरो आग्रह छ, सबै एकजुट भएर जाउँ यिनीहरूलाई, किनभने यी भ्रष्टाचारी, यी माफिया, यिनीहरूलाई हामी नेपाली नागरिकको तागत देखाउने बेला आएको छ। म तपाईँलाई सम्पूर्णलाई सामाजिक सञ्जालबाट भन्छु, एक नम्बर सामाजिक सञ्जालमा तपाईँ कुनै पनि लोभ लालच नगरेर यसलाई सेयर गर्न लोभ लालच नगर्नुहोस्। म तपाईँ सबैलाई आग्रह गर्छु, जति पनि काठमाडौँ उपत्यकाभित्र रहनुभएको छ, जति पनि बस्नुभएको छ, तपाईँ आज चिसो छ बाहिर मौसम थाहा छ, पानी परेको छ थाहा छ, तर ती किसानहरू कसरी बसेका होलान् यत्रो वर्षसम्म पालभित्र, जसले हामीलाई उत्पादन दिन्छन्। तपाईँ सम्पूर्ण नागरिकहरू एकजुट हुनुहोस् र आज एक घन्टाका लागि भए पनि 3 बजे माइतीघर मण्डलामा उपस्थित हुनुहोस् र यी किसानको सपोर्टमा हामी एकबद्धता जनाउँ, देशैभरिबाट एकबद्धता जनाउँ। किनभने आज किसान मर्छ भने भोलि कोही पनि यो देशमा सुरक्षित हुन सक्दैन। त्यही भएर आग्रह गर्न चाहन्छु म, यो कुनै पार्टीको कार्यक्रम होइन, कुनै सङ्गठनको होइन, यहाँ किसानको कुरा छ। आज यो देशमा हामीले बोलेनौँ र हामी आएनौँ भने भोलि तपाईँलाई अन्याय पर्यो भनेर काहीँ सहनु पनि तपाईँले त्यो अन्याय सहनुपर्छ, होइन भने अरूलाई अन्याय परेको बेला आफू उठ्नुपर्छ, एउटा मानवता गर्नुपर्छ। यदि यस्तै गरेर किसानलाई अमेरिकामा कसैले ठग्दिया भइदिया भए के हुन्थ्यो? उसलाई जेल सजाय हुन्थ्यो। तर मेरो देशमा ती ठगहरू सांसद बनेर बसेका छन्। त्यही भएर आग्रह गर्न चाहन्छु म सम्पूर्ण साथीहरूलाई आज 3 बजे माइतीघर मण्डलामा उपस्थित हुनुहोस् र किसानका सपोर्टमा एकपटक भए पनि आउनुहोस्। म आग्रह गर्छु, तपाईँका पसल चलाउनु भएको छ, 1 घन्टाका लागि तपाईँले आज पसल बन्द गर्दैमा तपाईँको श्री सम्पत्ति डुब्ने होइन। तपाईँ आज कहीँ जानुभएको छ, घरमा काम छ भने 1 घन्टाका लागि आउनुहोस्। तपाईँ पढाउँदै हुनुहुन्छ भने पढाइ छोडाएर पनि 1 घन्टाका लागि आउनुहोस्। किसान बच्यो भने मात्र तपाईँले पढाउन सक्नुहुन्छ। किसान बचेन भने तपाईँले न त पढाउन सक्नुहुन्छ, न त तपाईँले ब्याङ्कमा काम गर्न सक्नुहुन्छ, न त तपाईँले पसल चलाएर तपाईँ बाँच्न सक्नुहुन्छ। त्यही भएर किसान बचाउनु नै हाम्रो फर्स्ट प्रायोरिटी हो। पहिलो धर्म भनेकै किसानलाई बचाउनु हो। त्यही भएर सम्पूर्णलाई म आग्रह गर्छु, तपाईँ आज दिउँसो अहिलेको 3 बजे जसरी पनि माइतीघर मण्डलामा उपस्थित भइदिनुहोस्, किसानको सपोर्टमा उठ्नुहोस्, किसानको साथ र समर्थन। किनभने आज एउटा किसान मर्यो भने भोलि देशैभरिका अरू किसान मर्नेछन्। एक त हाम्रो देश 1 खर्ब 62 अर्बभन्दा बढी पैसा कृषिमा आयात गरेको देश पर्छ। गुलियो उखुभित्र तपाईँको नुनिलो आँसु छ। तपाईँको ती किसान दाजुभाइहरूलाई कति गाह्रो परेको छ थाहा छ? अस्ति म गएँ, खाने व्यवस्था भएको छैन भन्नुभयो, दुई चारजना साथीहरू आउनुभयो, उहाँलाई मैले आग्रह गरेको छु र अहिले भइरहेको छ अरे, उहाँले खाने व्यवस्था उहाँले मिलाउनु भएको छ भन्नुभएको छ। ती साथीहरूसँग मैले कुरा गरिरहेको छु। त्यस पछाडि गएर अरू साथीहरूसँग पनि र सम्पूर्ण सहयोग गर्ने साथीहरूले सहयोग गरेका छन्। किसानलाई बचाउनुपर्छ। आज हाम्रा किसान यदि सुरक्षित भएनन् भने मैले यसरी फेसबुकमा बोलेर पनि केही मैले बोल्न सक्दिनँ, तपाईँले हेर्न सक्नुहुन्न। त्यही भएर किसानलाई बचाउनुहोस्। तपाईँ 1 घन्टाको काम मात्र छोडेर भए पनि आउनुहोस्। कृपया म तपाईँलाई बारम्बार आग्रह गर्छु, 1 घन्टाको काम भए पनि छोडेर आउनुहोस्। किनभने यो देशका लागि आउनुहोस्, यो राष्ट्रका लागि आउनुहोस्। कोही पत्रकार साथीहरू हुनुहुन्छ भने पत्रकारिताको अन्तको छोड्नुहोस्, आज एकपटक तपाईँ पत्रकार पनि आज आउनुहोस्, उभिनुहोस्, किसानको साथमा उभिनुहोस्। किनभने किसानले उत्पादन गरे भने मात्रै तपाईँको रोजीरोटी चल्ने हो। यी किसानले उत्पादन गरे भने मात्रै तपाईँको जीवन चल्ने हो। यदि कोही प्रहरी साथीहरू हुनुहुन्छ भने कृपया त्यो किसानको सपोर्टमा आउनुहोस्, त्यहाँ लठीचार्ज गर्ने काम नगर्नुहोस्, कुनै पनि हालतमा नगर्नुहोस्। ती किसानले उत्पादन गरे भने मात्र तपाईँको पेट बनिन्छ प्रहरी साथीहरू हो। यदि प्रहरी साथीहरू ड्युटीमा हुनुहुन्छ भने तपाईँ समर्थनमा आउनुहोस्। तपाईँलाई यी किसानले पालेका हुन्, यी नेताले होइनन्। त्यही भएर सम्पूर्ण साथीहरूलाई, कोही ब्याङ्कर हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, कोही तपाईँको आएर व्यवसायी हुनुहुन्छ, कोही गाडी चालक हुनुहुन्छ भने पनि, जति पनि गाडी चालक हुनुहुन्छ, कृपया तपाईँले 1 घन्टा गाडी नचलाएर यो देश ठप्प हुने होइन, किसानको सपोर्टमा एकछिन भए पनि तपाईँ आउनुहोस्। म तपाईँ सबैलाई आग्रह गर्छु। ट्याक्सी चालक हुनुहुन्छ, तपाईँ 1 घन्टाका लागि आउनुहोस्, यो राष्ट्रका लागि 1 घन्टा अब दिनै पर्ने बेला आयो। होइन भने आज किसान मर्छ, भोलि उपचार गर्ने मान्छे मर्छ। हजारौँ युवालाई विदेश जानुको मुख्य कारण पनि यही हो। यी दलालहरूले देश डुबाइसकेका छन्। यी दलालका विरुद्धमा र किसानको सपोर्टमा आज आउनुपर्छ। होइन भने हामीले केही पनि गर्न सक्दैनौँ। किसान बचाउनु नै हाम्रो पहिलो धर्म हो। त्यही भएर सम्पूर्णलाई आग्रह छ, 1 घन्टाको काम छोडेर भए पनि माइतीघर मण्डलामा एकछिन उपस्थित हुनुहोस्। आज दिउँसो 3 बजे तपाईँ सबैको उपस्थित होस्, म यही चाहन्छु र सबैको साथ र समर्थन होस्, किनभने किसानलाई मार्न पाइँदैन। हस्, धन्यवाद।